हाम्रो भरतपुर महानगरपालिकाका उपस्थित वडा अध्यक्षज्यूहरू, भरतपुर महानगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू सबैलाई सर्वप्रथम त आजको यस छोटो भेटघाटमा सम्पूर्ण आदरणीय व्यक्तित्वलाई हामी भरतपुर महानगरपालिकामा हार्दिक स्वागत गर्न चाहन्छौँ र म नमस्कार पनि भन्छु। र अब यहाँ धेरै विषय लगभग आइसक्यो। हामी हिजो मात्रै पत्रकार सम्मेलन गरेर र तत्पश्चात लगत्तै हामीले फेरि बोर्ड बैठक बसेर पनि हामीले ठोस निर्णय गरेर हामीले एउटा अनुरोध गर्ने, धुर्मुस सुन्तली फाउन्डेसनलाई अनुरोध गर्ने भनेर हामीले पत्रचार गर्दै थियौँ। पत्रचार अब गर्ने तयारी गर्दा गर्दै राति नै मलाई जानकारी आयो, सायद म्यासेज मलाई हिजो राति 10 बजे 11 बजे सायद यस्तै टाइममा होला मलाई म्यासेज आएको रहेछ। मैले राति हेर्न सकिनँ, बिहान उठेर मैले मोबाइल हेर्दाखेरि म्यासेज आएको रहेछ। अनि त्यसपछि मैले लगत्तै म्यासेज देख्ने बित्तिकै त्यही नम्बरमा मैले कल ब्याक गरेँ। कल ब्याक गर्दाखेरि यस्तो यस्तो हामी यसरी आउँदैछौँ भनेपछि मलाई असाध्यै बिहानी उठ्ने बित्तिकै एउटा खुसीको खबर मैले अनुभूति गरेर मलाई असाध्यै खुसी पनि लाग्यो। हिजो मात्रै हामीले पत्रकार सम्मेलन गरेको, हिजो मात्रै हामी बोर्ड बैठक बसेर निर्णय गरेको र चाहिँ रात बित्न नपाउँदै यस्तो स्वागतयोग्य कुरा सुन्न पाउँदा मलाई असाध्यै हर्षित र खुसी अनुभव भयो, अनुभूति भयो। त्यसको लागि म धुर्मुस सुन्तली फाउन्डेसनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब भरतपुरको बारेमा प्रशासकीय प्रमुखजीले यहाँ राखिसक्नु भएको छ। भरतपुर भनेको देशकै एउटा केन्द्र भागमा छ, विकासको हिसाबले पनि असाध्यै ठुलो सम्भावना छ। देशकै अहिले पर्यटकीय गन्तव्यका हिसाबले पनि तेस्रो पर्यटकीय गन्तव्य चितवन जिल्ला हो र अरू सबै त्यसका पूर्वाधारका कुराहरू अहिले तत्काल भएका र भोलि सम्भावना भएका विषयवस्तु बारेमा पनि हामी सबै जानकार छौँ, थोरै धेरै हामी सबै जानकार छौँ। र अब सबै हिसाबले असाध्यै एउटा चाहिँ राम्रो, एउटा सुन्दर, यसै पनि अहिले सुन्दर छ भरतपुर। अब अलिकता हामीले यसलाई थप अझ यसलाई चाहिँ हामी सबैले आफ्नो ठाउँबाट मेहनत गऱ्यौँ भने यसलाई अझ थप सुन्दर र व्यवस्थित बनाउन सकिन्छ भन्ने हामीलाई लागेको छ। र अब यो भरतपुर महानगरपालिका अहिले यसरी हेर्दाखेरि एक सहर एक पहिचान अन्तर्गत अहिले यो मेडिकल सिटीको रूपमा स्थापित छ भरतपुर, चितवन जिल्ला भरतपुर महानगरपालिका अघि नै राखिसक्नु भएको छ। दुईवटा मेडिकल कलेज छन्, एउटा चाहिँ राष्ट्रिय अस्पतालको रूपमा विकास गरेको भरतपुर अस्पताल छ, सरकारी हस्पिटल, क्यान्सर हस्पिटल छ जो देशकै एउटा एकदमै अब उपचारको केन्द्र, क्यान्सर उपचारको केन्द्र बनेको छ। देश दक्षिण एसिया विशेष गरेर भारतको लगभग 50% भन्दा बढी भारतका चाहिँ जनताहरू उपचार गर्न यहाँ आउने यस्तो खालको ठाउँ यो मेडिकलको एउटा सिटीको रूपमा विकास हुँदै गइराखेको स्थिति हो। तर हामी अहिले जनप्रतिनिधि रूपमा निर्वाचित भएर आइसके पछाडि यो मेडिकल सिटी मात्र होइन, अरू थुप्रै सम्भावना छ, सम्भावनाहरू पनि छन्। पर्यटकीय सम्भावना छ होइन, मेडिकलको त्यस्तै सम्भावना छ, अरू पूर्वाधारको हिसाबले पनि उत्तिकै सम्भावना छ, धार्मिक अब क्षेत्र यहीँ देवघाट धाम यहाँ हामीसँग छ, यो सबै सम्भावनाहरू छन्। कृषि पर्यटनका अरू थुप्रै सम्भावनाहरू हुँदाहुँदै पनि हामीले अब अन्तर्राष्ट्रिय स्तरमा चितवन जिल्ला जो देशकै एउटा मध्य भागमा छ यसलाई चिनाउने, पहिचान गर्ने अर्को एउटा चाहिँ त्योभन्दा मेडिकलको क्षेत्रभन्दा पनि अझ गतिलो एउटा माध्यम के हुनसक्छ भन्दा हामी कार्यपालिका जनप्रतिनिधिहरूको बिचमा छलफल हुँदाखेरि र केही विज्ञहरूसँग पनि छलफल गर्दा चाहिँ खेलकुद बन्न सक्छ देशकै एउटा केन्द्रमा हुनुको नाताले पनि र सबै हिसाबले एउटा सम्भावनाको हिसाबले पनि खेलकुद बन्न सक्छ भन्ने हिसाबले हामीले एक चरण छलफल गरेर यो विषयमा हामीले एक खालको समझदारी पनि बनाएका थियौँ। र अघि नै आइसकेको छ कि विगत वर्षमा पनि नेपाल सरकारले यो चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरकै स्टेडियम बनाउनका लागि भनेर लगभग 50-60 लाख हामीलाई बजेट विनियोजन गरेको थियो। केही अब काम अगाडि बढेका छन् पूर्वाधारका कामहरू, तर त्यो पुरै काम विगत वर्षमा अब निर्वाचन वर्षको रूपमा रह्यो र सबै कामहरू पुरा हुन सकेन। र अहिले पनि हामी महानगरपालिकाले मात्र 1 करोड बजेट छुट्याएका छौँ त्यसैका लागि भनेर। अब जमिनका हिसाबले पनि पर्याप्त छ, 10 बिघा त अहिले नै छ, अझ बढाउन आवश्यक हुन्छ भने पनि बढाउन सकिन्छ। अब यातायातको हिसाबले पिच बाटो लगभग थोरै मात्र त्यहाँ जोडिएको छैन, अब केही महिनाभित्र सायद अब त्यो बाटोलाई पनि हामीले त्यसलाई सम्पन्न गर्न सक्छौँ, त्यो ठाउँसम्म त्यो गन्तव्यसम्म हामी पुर्याउन सक्छौँ। र अब सबै अब यो हिसाबले अब चाहिँ स्टार लेभलका होटलहरू सबै खास गरेर नारायणी नदी राप्ती नदीको बिच सेन्टरमा छ, समथर भूगोल छ, यो सबै हेर्दाखेरि चाहिँ के छ भने एकदम राम्रो सम्भावना छ। र हाम्रो एउटा चाहिँ लक्ष्य र हाम्रो सोच र हाम्रो उद्देश्य पनि यो छ। र यसमा यो चाहिँ आदरणीय सामाजिक अभियन्ता सम्पूर्ण उपस्थित महानुभावहरूलाई खास गरेर धुर्मुस सुन्तली फाउन्डेसनलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ भरतपुर महानगरपालिकाको तर्फबाट कि हेर्न त धेरै ठाउँमा हेर्नुभयो होला, तर सबै हिसाबले भरतपुर सबभन्दा बेस्ट हुन्छ होइन भन्ने हामीलाई लागेको छ र यसको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। अरू धेरै विषयहरूभन्दा पनि अब फिल्डमा जाउँ, त्यसपछि आएर फेरि हामी एउटा विषय।